बत्ती झ्याप्प गयो तर अब कहिले आउँछ भनेर सोध्ने ठाउँ नै छैन। प्राधिकरणको नो लाइटमा फोन गर्दा पनि कहिल्यै लाग्दैन। यदि तपाईको पनि गुनासो यही हो भने अब समाधान आएको छ। देशभर पटक पटक बत्ती जाँदा हैरान भएका उपभोक्ताको गुनासो सुन्न र तत्काल समाधान दिन नेपाल विद्युत प्राधिकरणले अब देशव्यापी रूपमा एउटै नम्बरबाट चल्ने अत्याधुनिक कल सेन्टर सञ्चालनमा ल्याएको छ, जसले फोन नलाग्ने पुरानो झन्झटलाई सधैँका लागि अन्त्य गर्नेछ। नेपाल विद्युत प्राधिकरणले देशभर विद्युत आपूर्तिमा समस्या आएपछि उपभोक्ताको गुनासो तत्काल सुन्न र समाधान दिन 8वटा प्रभावकारी कल सेन्टर सञ्चालनमा ल्याएको छ। बत्ती गयो अब कहिले आउँछ भन्ने आम उपभोक्ताको प्रश्नको जवाफ दिन 1150 नम्बरमा कल गर्न सकिने व्यवस्था मिलाइएको छ। यस नम्बरमा डायल गरेपछि उपभोक्ताले आफू रहेको प्रदेशको कोड थिच्नुपर्नेछ। कोशीका लागि 1, मधेस 2, काठमाडौँ उपत्यका 3, उपत्यका बाहेक बागमती 4, गण्डकी 5, लुम्बिनी 6, कर्णाली 7 र सुदूरपश्चिमका लागि 8 नम्बर थिचेपछि कल सम्बन्धित प्रदेशको कल सेन्टरमा पुग्छ। कल सेन्टरका कर्मचारीले उपभोक्ताको गुनासो सम्बोधन गर्ने मात्र होइन, विद्युत आपूर्तिमा आएको समस्या र समाधान हुन सक्ने समयबारे समेत जानकारी दिन्छन्। यो सेवा सातै प्रदेशमा 24 घण्टा उपलब्ध छ। यदि कुनै कारणवश कल केन्द्रमा फोन लागेन भने शून्यमा डायल गरेर पनि गुनासो गर्न सकिने व्यवस्था गरिएको छ, जसले शनिबार बाहेक साताको 6 दिन काम गर्छ। पहिले प्राधिकरणले सञ्चालन गरेको नो लाइट सेवा धेरै उपभोक्ताले एकै पटक फोन गर्दा प्रभावकारी हुन सकेको थिएन। अहिलेको नयाँ प्रणालीमा भने त्यो समस्या समाधान गरिएको छ। प्राधिकरणका ग्राहक सेवा निर्देशनालयका निर्देशक टेकनाथ तिवारीका अनुसार अब उपभोक्तालाई मोबाइल वा इमेल मार्फत पनि विद्युत आपूर्तिबारे सूचना पठाउने तयारी भइरहेको छ। रत्नपार्क, बालाजु जस्ता स्थानमा स्मार्ट मिटर जडान भएकाले कल सेन्टरबाट सेवा अझ छिटो उपलब्ध हुने प्राधिकरणको दावी छ। ग्राहकको विवरण अद्यावधिक गरी उनी कुन फिडरमा छन् भन्ने थाहा हुने र कुनै समस्या पर्दा एकै पटक सूचना पठाउन सक्ने तयारी भइरहेको तिवारीले बताएका छन्। बत्ती किन घरिघरि जान्छ भन्ने प्रश्न बारम्बार उठिरहँदा तिवारीले प्रश्न पारे। देशभित्रको उत्पादनले आन्तरिक माग मात्र नभई भारत र बंगलादेशमा समेत निर्यात भइरहेको बेला लोड सेडिङको सम्भावना नै छैन। प्राधिकरणले सूचना प्रविधिको भरपूर उपयोग गर्दै उपभोक्ताको गुनासो छिटो सुन्ने र समाधान गर्ने प्रणालीलाई अझ सशक्त बनाउँदै लगेको जनाएको छ। त्यसो त बिजुली गएको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्न विगतमा पनि नो लाइट सेवा चलाएको थियो प्राधिकरणले। तर त्यो बेला बत्ती गएपछि एकै पटक धेरै उपभोक्ताले फोन गर्दा धेरैको फोन नलाग्ने हुन्थ्यो। परिणामस्वरूप उपभोक्ताले नो लाइटमा कल गरे पनि काम लाग्दैन भनिरहेका हुन्थे। त्यति मात्र होइन, उपभोक्ताको गुनासो आएपछि बत्ती जानुको कारण र बिग्रेको स्थान समेत पहिल्याउन समेत निकै बेर लाग्ने अवस्था थियो। अहिले प्राधिकरणमाथि सर्वाधिक उठाइने प्रश्न बत्ती किन घरिघरि गइरहन्छ भन्ने नै हो। त्यो प्रश्नको जवाब प्राधिकरणसँग नखोजेर आफ्नो हिसाबले अनुमान र शङ्का गरी कतै लोड सेडिङ त हुन लागेको होइन समेत भनिने गरेको निर्देशक तिवारी बताउँछन्। हामीसँग माग भन्दा कम बिजुली भएको बेला हो लोड सेडिङ गर्नुपर्ने, तर देशभित्रको उत्पादन आन्तरिक माग धान्ने मात्र नभई भारत र बंगलादेशमा समेत निर्यात भइरहेको बेला लोड सेडिङ हुने कुरै आउँदैन, उनले भनेका छन्। बिजुली आपूर्ति बारेको कुनै पनि प्रश्नको आधिकारिक जवाफ दिनुका साथै तत्काल समस्या समाधान गर्न सूचना प्रविधिका अत्याधुनिक प्रणालीलाई समेत प्रयोग गर्ने सोचाइ प्राधिकरणको रहेको निर्देशक तिवारीले बताएका छन्।